आत्मा नित्यव्ययः एकः शुद्ध क्षेत्रज्ञ आश्रयः अविक्रिय सुदृक् हेतु व्यापको असंग अनावृतः। हरे कृष्ण। आत्माका विशेषण हाम्रो शास्त्रहरूमा जबसम्म मानवले आत्मालाई चिन्दैन, परमात्मालाई चिन्दैन, तबसम्म उसलाई दुःख नै हुन्छ, भय नै हुन्छ, शोक नै हुन्छ। शोकबाट तर्नको लागि, दुःखबाट छुट्नको लागि, भय हट्नको लागि आत्मालाई चिन्नु भनिएको छ हाम्रो शास्त्रहरूमा। त्यही भएर आत्मा साक्षात्कार गर्नु नै शोक हट्ने सबैभन्दा ठुलो उपाय हो। त आत्मालाई चिन्नको लागि सबैभन्दा पहिला हामीले निष्काम कर्म गर्ने। निष्काम कर्मद्वारा हाम्रा सम्पूर्ण अनादिकालदेखिका अशुभ वासनाहरू, खराब वासनाहरू सम्पूर्ण हटेर चित्त शुद्धि हुन्छ, मनको मैलो पखालिन्छ। पहिलो साधन निष्काम कर्म। निष्काम कर्मले के हुन्छ? चित्त शुद्धि हुन्छ। म एकैचोटि ज्ञानमा जान्छु भनेर पनि चित्त शुद्धि भएको हुँदैन। त्यो ज्ञानले प्राप्त ज्ञानै प्राप्त गरेको छ भने पनि त्यो फेरि पनि त्यो अशुभ वासना, खराब वासना पुरापुरो नष्ट नभएसम्म त्यो ज्ञान स्थायी रहन सक्दैन। विभिन्न प्रकारका सुख दुःखादि, भय शोकादि पीडाले छुन्छ। त्यसकारण सबैभन्दा पहिला निष्काम कर्म गर्ने। हाम्रा शास्त्रहरूले विभिन्न प्रकारका कर्महरू बताएका छन्। ती कर्महरूको विषयमा कर्मको रहस्यलाई बुझेर कर्म के हो त? गीताजीमा भनेको छ गहना कर्मणो गतिः। कर्मको गति अति गहन छ। कर्म के हो, अकर्म के हो, विकर्म के हो, यी सम्पूर्ण कुरालाई बुझेर तब मात्रै अनि भक्तिमा प्रवेश गर्न सकिन्छ। जब चित्त शुद्धि हुन्छ, चित्त शुद्धि भएपछि हाम्रो मनको मलदोष भन्ने हुन्छ, मलदोष नाश भएर जान्छ। हाम्रा मनमा तीन प्रकारका विकार हुन्छन्, मलदोष, विक्षेप दोष, आवरण दोष। निष्काम कर्मले चित्त शुद्धि भएर मनको मलदोष हटाइदिन्छ र जब चित्त शुद्धि हुन्छ तब परमात्मा प्राप्तिको खोजी गर्न थाल्दछ र भगवानप्रति भक्ति लाग्दछ। जब भक्ति लाग्दछ अनि हाम्रो चञ्चल मन, यो चञ्चल मन छ, यो मन थिर रहन सक्दैन। यो मनलाई स्थिर गराउने साधन भनेको भक्ति हो। हेर्नुहोस्, यो मनले एकैछिनमा कयौँ जन्म लिने सङ्कल्प गरिसक्छ। त्यसै कारणले कहिले पनि हाम्रो मनमा नराम्रो भावना नआओस्, अशुभ सङ्कल्प नआओस्, सधैँ शुभ सङ्कल्प गर्ने, सत्सङ्कल्प गर्ने। त्यही भएर त भनिन्छ बिहान हामी रुद्रीमा के भन्छौँ, तन्मे मनः शुभ सङ्कल्पमस्तु हो। शुभ सङ्कल्प गर्ने, शिव सङ्कल्प, राम्रो सङ्कल्प गर्ने। मनलाई नियन्त्रण गर्नको लागि अभ्यासेन तु कौन्तेय वैराग्येण च गृह्यते भनेको छ। अभ्यास र वैराग्यले नै मनलाई निग्रह गर्न सक्छ। र भक्ति, परमात्मामा अनन्य भक्ति गर्ने साधन छन् विभिन्न प्रकारका। श्रवणम कीर्तनम विष्णु स्मरणम पादसेवनम अर्चनम वन्दनम दास्यम सख्यम आत्मनिवेदनम। भागवतजीमा प्रहलादजीले पनि नवधा भक्ति बताउनु भएको छ। सबरीलाई पनि भगवान रामले नवधा भक्ति बताउनु भएको छ। भक्ति नै सर्वश्रेष्ठ छ। हेर्नुहोस्, परमात्मालाई प्राप्त गर्ने, भगवानमा समर्पण भएर, समर्पण जबसम्म हुँदैन तबसम्म भगवानमा भक्ति पनि प्राप्त हुँदैन। भक्ति नभइकन मन स्थिर हुँदैन। चञ्चल मनलाई स्थिर गराउनको लागि भगवानमा अनन्य भक्ति चाहिन्छ। जब मनको विक्षेप दोष भनिन्छ चञ्चल चित्त भएको व्यक्तिलाई, जसको मन स्थिर छैन, चञ्चल छ, एकैछिनमा खुसी हुन्छ, एकैछिनमा दुःखी हुन्छ, त्यस्तो व्यक्तिहरूलाई परमात्मामा लैजाउने बाटो भनेको भगवानमा भक्ति हो, भक्तहरूको सङ्गत हो, आफ्ना सम्पूर्ण इन्द्रियहरूलाई वशमा राख्ने अभ्यास गराउने। यी इन्द्रियहरू भनेको बाहिरतर्फ मात्रै जान खोज्दछन्। यिनीहरूलाई विभिन्न प्रकारका साधनले गर्दा आफ्नो काबुमा राख्न खोज्ने, इन्द्रियको वशमा रहने, इन्द्रियलाई वशमा राख्ने यी नियमहरू शास्त्रहरूमा वर्णन गरिएको छ।
जब हाम्रो मनको मैलो हट्दछ र मन स्थिर हुन्छ, कर्मद्वारा मनको मैलो हट्दछ र भक्तिद्वारा मन स्थिर हुन्छ, मनको विक्षेपता हट्दछ, तब अनि मात्रै ज्ञानको अधिकारी हुन्छ। आत्मालाई चिन्नको लागि अधिकारी बन्दछ। अनादिकालदेखिका वासना छन् हाम्रा, यी वासना नष्ट नभइकन ज्ञानको अधिकारी होइँदैन। विभिन्न प्रकारका साधनद्वारा यी अशुभ वासना नष्ट गराइसकेपछि अनि मात्र ज्ञानको अधिकारी हुन्छ। ज्ञानको अधिकारी हुनको लागि हाम्रो वेदान्त शास्त्रहरूमा अनेकौँ साधनहरू बताएको छ। विवेक हुनुपर्यो व्यक्तिमा, वैराग्य हुनुपर्यो, समाधि षट्सम्पत्ति हुनुपर्यो र मुमुक्षुता, यी कुराहरू वर्णन गरेका छ। विवेक, हामी मानवमा यदि विवेक भएन भने मानव हुइँदैन। हेर्नुहोस्, भगवानको कृपा नभइकन विवेक हुँदैन भनेको छ। राम कृपा बिनु सुलभ न सोई, भगवानको कृपा बिना विवेक प्राप्ति हुँदैन। त्यसले नित्य के हो, अनित्य के हो, यो लोक परलोकमा मलाई सुख शान्ति मिलोस् यो चाहना नराख्ने, सम्पूर्ण बाहिरी इन्द्रिय भित्री इन्द्रियको लागि निग्रह गर्ने, मनबुद्धि मनको निग्रह गर्ने, मुमुक्षुता, मेरो मुमुक्षुता हुनुपर्छ ज्ञानको अधिकारी व्यक्ति। यी शास्त्रहरूमा वर्णन गरिएको छ। त्यही भएर हाम्रा ऋषिमुनिहरूले के भन्नुहुन्छ त, आत्मा साक्षात्कार गरिसकेपछि मनुष्य के हुन्छ, शोकबाट निवृत्त हुन्छ। जबसम्म आत्मा साक्षात्कार हुँदैन हर कुरामा व्यक्तिलाई शोक हुन्छ, भय हुन्छ, चिन्ता हुन्छ, पीर हुन्छ। जुनसुकै भौतिक पदार्थ नाश भए पनि हामीलाई शोक हुन्छ ज्ञान प्राप्त नभएसम्म। त्यसैले हामी ज्ञान कसरी मिल्दछ, ज्ञानको खोजीमा लागौँ, मुमुक्षुता बनौँ, तब हाम्रो कल्याण हुन्छ। हरे कृष्ण। म आचार्य सुश्री गार्गी चौलागाई शाम्भवी। सबैको दिन शुभ रहोस्, मङ्गल रहोस्। मेरा यस्ता प्रवचन हजुरहरूले मेरो गार्गी चौलागाई युट्युब च्यानलबाट हरेक दिन सुन्न सक्नुहुन्छ। सब्सक्राइब गर्न नभुल्नुहोला। जय माता लक्ष्मी। हरे कृष्ण।